ल यो 3 दिन 2 दिन भयो अबिरल वर्षाको कारण यो पहिरो क्षेत्रमा हामी यसरी छौँ। यो 3 दिन भयो हामी यही पहिरो क्षेत्रमा लागि परेका छौँ र यसरी अहिले यो रुखहरू ढलेको छ, लगाएको चेक ड्यामहरू ढलेको छ। अहिलेसम्म सबै मान्छेहरू सुरक्षित भएको जानकारी देखाउँछु। त्यस्तो आत्तिन पर्ने अवस्था जस्तो लाग्दैन, तैपनि हामी सबै सचेत हुनुपर्छ। हामीले आफ्नो ठाउँमा सबै युवाहरू आएर के कसो भइरहेको छ यसको पहिरोको निगरानी पनि राख्नु हुन भन्दै अनुरोध गर्नु पनि चाहन्छु। र अहिलेसम्म यो बुटवल उपमहानगरपालिकाबाट लगाएको जाली यसरी सुरक्षित नै छ, कुनै पनि ढलेको छैन। जालीहरू भरिएको अवस्था चाहिँ हो र यसले चाहिँ यसरी काम गरिरहेको अवस्था छ। जालीले यो भरिएर रुखहरू यसरी ढलेको छ। यसरी। नमस्ते, म अमृत खड्का। आज असोजको 1 गते यो ज्योतिनगर पहिरो, मिलनपथ पहिरो, हामी दिनका लगातार 3 दिन भए हामी यो पहिरो क्षेत्रमै छौँ। र यो आजको अवस्था हो। रातभरि पानी परेर हामी हिजो राति पनि थियौँ। यो सबै लगाएको जालीहरू भरिएर अब यो सबै जाली भरिएछ। अब त्यो लास्टको जाली त्यही हो, अब लास्टको जाली त्यही हो। अब यसरी चाहिँ जाली भरिरहेको अवस्था छ। सम्पूर्णलाई चाहिँ सचेत हुन पनि अनुरोध गर्दछु। हस्, धन्यवाद। ल नमस्कार सबैजनालाई। ल म आज वडाबाट विपद व्यवस्थापनको जिम्मेवारी पाएदेखि नै पहिरो क्षेत्रमा चाहिँ हामी यसरी खटिरहेका छौँ। आज चाहिँ यो मिलन पथ हुँदै ज्योतिनगरको दुर्गा मन्दिर साइडमा पानीको चेम्बर भरिएको हुनाले सोप चेम्बर सफा गर्न र यसरी जाली हाल्नको लागि चाहिँ यसरी हामी टिकारामजी हुनुहुन्छ, लालबहादुरजी हुनुहुन्छ, उहाँ हाम्रो योगेश चापागाई हुनुहुन्छ, प्राविधिक इन्जिनियर, हाम्रो राजकुमार थापी पहिरो समितिको अध्यक्ष पनि हुनुहुन्छ है। ल पानीको आवाज हो यो, पानीको आवाज सुक्यो, यी सब सुक्यो, सब सुक्यो, यत्रो आवाज।
अर्को ड्रेनको कभर हाल्नु नि त यहाँ त।